नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर संसद त विघटन भइसकेको अवस्था छ, तर संसदमा रहँदै गर्दा प्रमुख प्रतिपक्षी दल र सरकारमा रहँदै गर्दा र सरकारबाट बहिर्गमन गर्दै गर्दा कङ्ग्रेस एमालेको समीकरणको सरकारलाई थ्रेटन दिएको दल नेकपा माओवादी केन्द्रका युवा नेतासँग कुराकानी गर्नेछु। जेएनजीले जुन प्रदर्शन गर्यो, यो प्रदर्शन जसरी हिंसामा परिणत भयो, यसको दोष, यसको ग्राइन्ड डिजाइन नेकपा माओवादी केन्द्रको नेतृत्वको हो भनेर बाहिर निकै चर्चा हुन्छ। वास्तवमा यो जेएनजीको आन्दोलन र माओवादी प्रतिपक्षमा रहँदै गर्दाखेरिको भूमिका, त्यसको नेतृत्वले बोलेका अभिव्यक्ति र अहिलेको पछिल्लो अवस्थाका बारेमा म नेकपा माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु, जो युवा विद्यार्थी राजनीतिदेखि यहाँसम्म आउँदै गर्दा, पार्टीको केन्द्रीय सदस्य बन्दै गर्दा उहाँको नजरमा जेएनजीको आन्दोलन र 23 गते र 24 गतेको घटना र त्यसपछिको अन्तरिम सरकार गठनको प्रक्रिया, त्यसपछि नेताहरूलाई जसरी सेनाले संरक्षण गरेर राखेको थियो, त्यसपछि आफ्नो नेता पार्टी कार्यालय अवलोकन गर्दै गर्दाखेरि दिएको अभिव्यक्तिलाई आधार मानेर आज म सूक्ष्म रूपमा यो आन्दोलन, यो परिवर्तन, यो सबै कुराको अलिकता खोतल्ने प्रयास गर्ने जमर्को गरेको छु। आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, केन्द्रीय सदस्य, पूर्व विद्यार्थी नेता रञ्जित तामाङ। स्वागत छ रञ्जितजी।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
व्यक्तिगत हिसाबले ठिकै छ।
कहिले आउनुभयो काठमाडौँ?
म हिजो आइपुगेँ।
हिजो आउनुभयो।
हजुर।
कता गृह जिल्लातिर हुनुहुन्थ्यो?
अब मेरो पार्टीको जिम्मेवारी भएको हिसाबले म पूर्वमा अहिले बढी छु। म झापामै थिएँ।
झापामै हुनुहुन्थ्यो।
हो,
भनेको जेएनजीको आन्दोलनको बेलामा भदौ 23-24 तपाईँ काठमाडौँमा हुनुहुन्थेन।
हजुर। म झापामै थिएँ। पूर्वको चाहिँ मैले लाइभ नै हेरेँ। म त्यो डेमोन्स्ट्रेसन आदि इत्यादिमा पनि म चाहिँ सहभागी पनि भएँ। त्यहाँ कस्ता युवा, कति युवा के नारा लगाइरहेछन्, त्यहाँको मनोविज्ञान के छ, कतिको आक्रोश, कतिको संयमता छ भन्ने कुरा म त्यहाँ चाहिँ स्वयं सहभागी भएर लाइभ नै त्यो गरेँ। तर आजको डिजिटल वर्ल्ड भएको हुनाले फेरि काठमाडौँमा के हुन्छ, सङ्घीय राजधानीमा के हुन्छ, यसको प्रभाव कसरी पर्छ र यहाँ कतापट्टि जान्छ भन्ने कुरा चाहिँ प्राय गरी एकदम डेली, एकदम भनौँ न नियमित अपडेटमा अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भन्ने प्रकारको चाहिँ म अपडेटमै छु म।
ओके, त्यसो भए जुन यो 23 र 24 को घटना छ, तपाईँ युवा नेता हुनुहुन्छ,
हजुर हजुर।
व्यवस्थाभित्र टेकेर जेएनजीले गरेको आन्दोलन र यसमा पुगेको क्षति, जनधनको क्षति, हैन, यो दुई दिनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ पोलिटिकल भ्यूबाट र एउटा युवाको भ्यूबाट?
यस्तो कसरी भने जस्तो एउटा समाजमा एउटा भनाइ छ कि जस्तो चाहिँ अहिलेको नयाँ जेनेरेसन चाहिँ राजनीतिप्रति असाध्यै धेरै फ्रस्ट्रेट छ, होइन? पोलिटिक्स is dirty game भन्छ। राजनीतिप्रति उनीहरूलाई कुनै चासो नै छैन भन्दा कस्तो बहस भइरहेको थियो भने अबको नयाँ पुस्ता चाहिँ राजनीतिबाट टोटल विमुख हुन्छ कि क्या हो भन्दा त्यो पुस्ताको राजनीति कसले धान्छ भन्ने प्रकारको एउटा राजनीतिक एङ्गल थियो। अर्को कुरा कस्तो भने हाम्रो आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक पक्षहरू चाहिँ कतापट्टि त्यसको सूचाङ्क कतापट्टि गइरहेको थियो भने त्यसले तमाम युवाहरूलाई आशा देखाउन सकिरहेको थिएन, युवाहरूलाई भविष्य देखाउन सकिरहेको थिएन, एउटा उज्यालो भविष्य हामीले चाहिँ दिशानिर्देश गर्न सकिरहेको थिएनौँ। त्यसले आम युवा पङ्क्तिमा चरम निराशा बढिरहेकै थियो, एउटा आक्रोश थपिरहेकै थियो। दैनिक युवाहरू विदेश जानेहरूको लर्को नै थियो, होइन? बेरोजगार युवाहरू कसरी के गर्ने कसो गर्ने भन्नेमा नै थियो। अब यो राज्यले युवाहरूको लागि युवा मैत्री नीति बनाउला, योजना बनाउला, रोजगारमा जोड्ला, हाम्रो भविष्यको बारेमा चिन्ता गर्ला भन्ने कुरामा युवाहरूको जुन व्यग्रता थियो त्यो पनि क्रमशः निराशामा बढ्दै थियो।
जेएनजीको भनौँ न।
त्यही पुस्ताको, होइन, त्यो एकदम निराशामा एकदमै बढिरहेकै थियो। अनि भइदियो के भने त्यो के गर्ने त भन्दा खास गरी पछिल्लो लकडाउनको समय यतादेखि चाहिँ त्यो ठुलो पुस्ता भनौँ, अहिलेको पुस्ता पनि डिजिटल वर्ल्डमा प्राय गरी रमाइरहेको थियो, अवसर त्यहीँ खोजिरहेको थियो, सम्भावना त्यहीँ खोजिरहेको थियो, अनि त्यहीँ अनेकौँ प्रकारको चाहिँ अभ्यस्त भइरहेको थियो। अनि एकाएक सरकारले के गर्यो भन्दा युवाहरूको भविष्यप्रति चिन्ता छैन, युवाहरूलाई विकल्प दिने छैन, युवाहरूको भविष्य अब यतापट्टि लैजाने, तपाईँहरूले राज्यलाई यो योगदान गर्नु पर्यो, हामी जिम्मेवार र जवाबदेहीपूर्वक यो काम गर्छौँ, सरकारले यो काम गर्छ, तपाईँहरूले चाहिँ यतापट्टिबाट राज्यलाई सहयोग पुर्याउनुहोस् भनेर राज्य जिम्मेवार भएर प्रस्तुत गर्नुको सट्टा राज्य चाहिँ कस्तो भयो भने हामीले जे गर्छौँ त्यो सत्य हो र हामीले जति दिन्छौँ त्यो मान्नुपर्छ तिमीहरूले, र हामीले जे गर्छौँ त्यो कुरामा तिमीहरूले सहनुपर्छ भन्ने प्रकारको राज्यको एउटा दम्भ अहङ्कार घमण्ड थियो नै।
राज्य कि दलको नेतृत्वको?
होइन, राज्य त दलको नेतृत्वले नै चलाउने हो नि, बहुदलीय प्रतिस्पर्धामा त दलले नै चलाउने हो, संसदमा बहुमत पुर्याउनेले सरकारको नेतृत्व गर्ने हो। यो अहिले त पछिल्लो सरकारको कुरा गरौँ न, होइन, यो सरकारले
होइन, पछिल्लो मैले भनेको छैन। जुन जेनजी जसरी आयो तपाईँले भन्नुभयो डिजिटल युगमा उसले आफ्नो भविष्य सबै त्यही खोजेको थियो र त्यही अनुसारको ऊ मोटिभ भएको थियो, अगाडि बढिरहेको
सम्भावना अवसर सबै अभ्यस्त सबै त्यहाँ थियो क्या।
सबै त्यसैमा थियो।
हो,
तर नेतृत्व जुन भन्नुभयो नि तपाईँले, नेतृत्व चाहे त्यो एमालेको नेतृत्व होस्, चाहे त्यो कङ्ग्रेसको नेतृत्व होस्, चाहे त्यो माओवादीको नेतृत्व हो। अहिले म माओवादीको युवा नेतासँग कुरा गर्दैछु।
एक्ज्याक्टली,
असन्तुष्टि त माओवादीमा पनि थियो, असन्तुष्टि त एमालेमा पनि थियो, असन्तुष्टि कङ्ग्रेसमा पनि थियो।
एकदमै एकदमै
यो मैले दलगत कार्यकर्ताको कुरा गरेँ, तर समग्र नेपालको युवाहरू असन्तुष्ट थियो।
एकदमै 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 म यहाँ तपाईँलाई यही भन्दैछु, चाहे त्यो जुनसुकै क्षेत्रको युवा होस् क्या, किन राजनीतिमा लामो बहस चल्यो कि पुस्तान्तरणको कुरा, त्यो पनि दलहरूमा आबद्ध हुने युवाहरूको फ्रस्ट्रेसन हो नि त, आक्रोश हो नि त।
अह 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 उहुँ,
पुस्तान्तरण हुनु पर्यो, हाम्रो पुस्तामा आउनु पर्यो, टेस्टेड भएको पुस्ता जानु पर्यो।
उहुँ,
अब त्यसको लागि पनि कतिपल्ट प्रधानमन्त्री हुने, कतिपल्ट मन्त्री हुने, कतिपल्ट सांसद हुने, अब यो पनि संविधानमा उल्लेख गर्नु पर्यो आदि इत्यादि भन्ने यो कुराकानीहरू भइरहेको थियो। तर एकाएक सामाजिक सञ्जालको प्रतिबन्ध, राज्य नसुध्रिने होइन, अथवा दलहरू भनौँ न, ल तपाईँले भनेको दलहरू र दलहरूले नै सरकारको नेतृत्व गर्ने भएको हुनाले मूल कुरा चाहिँ राज्य हो, त्यो चाहिँ नसुध्रिने, उसले चाहिँ कुनै रूपान्तरण हुनु नपर्ने, सच्चिनु नपर्ने, तर युवाहरूलाई चाहिँ एकपछि अर्को युवाहरू अभ्यस्त भएका कुराहरूलाई चाहिँ प्रतिबन्ध गर्ने भन्ने कुरालाई बुस्टको काम चाहिँ भनौँ न निराशा थियो।
उहुँ, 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 उहुँ,
तर यो विस्फोटको लागि पनि एउटा क्याटलिस्टको एउटा चाहिँ भूमिका हुन्छ नि, त्यसलाई पनि फाइनल बुस्ट गर्ने जो चिज चाहिन्छ नि, त्यो चाहिँ सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्ध चाहिँ अब यो भएन, हामीसँग उपाय छैन, रोजगार छैन, हामीसँग राज्यले अरू हामीलाई विकल्प दिएको छैन, अनि हामी यहीँ सम्भावना खोजिरहेको थियौँ, यहीँ भविष्य खोजिरहेको थियौँ, अथवा यहीँ हामी चाहिँ अवसर खोजिरहेको थियौँ।
उहुँ, उहुँ, उहुँ,
त्यसो हुँदाखेरि अब यो पनि बन्द हुने, जस्तै भनौँ न तपाईँ, मलाई पनि के लाग्छ भने युट्युब बन्द भइसकेपछि होइन, त्यसलाई पोजिटिभली हेर्दाखेरि त्यहाँबाट लिने नलेजहरू मैले कहाँबाट लिने?
उहुँ, उहुँ,
सामाजिक सञ्जालहरू बन्द हुँदाखेरि आधी जिन्दगी आधी लाइफ चाहिँ प्यारालाइज भए जस्तो हुँदो रहेछ क्या। त्यो मलाई पनि भयो, सायद तपाईँलाई पनि भयो भन्दा यो सबै किनभने आजको यो डिजिटल युग हो होइन, डिजिटल युग हो।
उहुँ,
मेरो आमाको पनि आइडी कार्ड के अरे चाहिँ फेसबुक आइडी छ, सामाजिक सञ्जालमा उहाँको चाहिँ पहुँच छ होइन।
अह, उहुँ,
त्यो नहुँदाखेरि आमालाई पनि अब आज सकस पर्ने स्थिति भइसक्यो।
उहुँ,
भनेको कस्तो भने 21औँ शताब्दी ग्लोबल भिलेज हामीहरूले जो भन्छौँ यो कुरालाई हामी प्रतिबन्ध गर्नै सक्दैनौँ। हो, यसमा समस्या छ। अहिले चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षाको भन्दा धेरै चाहिँ यो साइबर सुरक्षाको कुरा बढी हो।
उहुँ,
नियमन गर्ने, त्यसलाई कसरी अपराध हुन नदिने, कसरी त्यसलाई गलत हुन नदिने, कसरी समाजलाई नेगेटिभ वेमा जान नदिने भन्ने कुरा चाहिँ राज्यले त्यसमा नीति बनाउनुपर्छ होइन।
उहुँ,
तर के हो भने त्यो सम्पूर्ण कुरालाई प्रतिबन्ध गरेर हामी फेरि पुरानो समयमा फर्किन सक्दैनौँ, लोटेकमा फर्किन सक्दैनौँ।
उहुँ,
यो हाइटेकको जमाना हो भन्दा त्यो हाइटेकमा अभ्यस्त भएको युवाहरूलाई नै प्रतिबन्ध गरिसके पछाडि यो भयो। र यसमा कस्तो भने पुस्तान्तरणको बस सबैतिर चलेकै थियो होइन।
उहुँ।
अब अहिले हामीले नै भनेका छौँ, तपाईँको कार्यक्रममा भनेको छौँ, अहिले देशमा 41% युवाहरूको सङ्ख्या छ, भनेको देश युवामय छ। यो हाम्रो लागि अवसर हो, राष्ट्र निर्माण गर्ने अवसर हो। राज्यले यो युवाहरूलाई राष्ट्र निर्माण गर्ने काममा आह्वान गर्नु पर्यो, अपिल गर्नु पर्यो। त्यो अपिल गर्न नसक्दाखेरि, त्यो पुस्तालाई वास्ता नगर्दाखेरि, त्यो पुस्तालाई हामीले रचनात्मक ढङ्गबाट राष्ट्र निर्माणमा समेट्न नसक्दाखेरिको परिणाम हो नि यो।
त्यसो भए जुन 23 गतेको घटना घट्यो, तपाईँ त पूर्वमा हुनुहुन्थ्यो, माओवादी त खुसी छ भन्छन्, कतै तपाईँ पूर्वको कमान्ड सम्हालेर गएको त होइन, युवाको कमान्ड?
यसमा म तपाईँलाई दुईटा कुरा गर्न चाहन्छु। म चाहिँ फेरि कस्तो भने म 22 गतेसम्म म यहीँ थिएँ,
22 गतेसम्म तपाईँ यहाँ
म 22 गते मात्रै म फर्किएको हुँ।
म 2 दिन अगाडिदेखि म हेरिरहेको थिएँ कि सामाजिक सञ्जालहरूमा यो विभिन्न कुराहरू ट्रेन्डिङको रूपमा आइरहेको थियो, क्याम्पेनको रूपमा आइरहेको थियो। मेरो छोरी, मेरो छोरा, मेरो परिवारको पनि जो जेनेरेसन जेडको रूपमा छन्, उनीहरू पनि त्यो कुराले भाइब्रेन्ट भएको थिए क्या, यस्तो आइरहेछ, यस्तो भइरहेछ, यस्तो रहेछ नि, उस्तो रहेछ नि भन्ने कुरा। अब हामीलाई कस्तो लाग्यो भने हामी त बसमा मान्छे ओसारेर होइन, कलङ्कीदेखि चाबेलदेखि कोटेश्वरदेखि जुलुस नारा जुलुस गरेर झन्डा ब्यानरसहित ल्याउने र प्रदर्शन गर्ने पुस्ता पऱ्यो नि त हामी त, त्यहाँ अभ्यस्त भएर आएको भयौँ नि त हामी। हामीलाई चाहिँ अब यत्रो मेहनत गर्न अब यो नयाँ जेनेरेसनले सक्दैन, त्यति मेहनत गर्दैन कि भन्ने हामीलाई लागेकै थियो।
आउँदैन कि भन्ने थियो।
आउँदैन, त्यत्रो जोखिम, त्यत्रो मेहनत गर्न, त्यत्रो चाहिँ कष्ट उठाउनको लागि यो पुस्ता तयार छैन कि भन्ने अलिअलि मलाई लागेकै थियो होइन। तर पनि त्यो क्याम्पेन अथवा सामाजिक सञ्जालको जुन बलशाली बन्दै आएको कुरा छ त्यसले यसमा काम गर्यो।
हाइटेकले काम गर्यो,
हाम्रो पुस्ताले त्यो सोच्यो भने हामीभन्दा पुरानो पुस्ताले त जेनजी भन्ने त यो सम्भवै छैन भन्ने हो होइन।
झन् सामान्य सोच्यो।
किन त्यो कहिले अभ्यास नभएका पुरानो अभ्यासबाट आएकोले नयाँ अभ्यास, मुलुक कतापट्टि जाँदैछ भन्नेको परिवर्तन भइरहेको सोच, परिवर्तन भइरहेको सबै कुराहरूलाई ठिक ढङ्गले बुझ्न सकेन होइन। त्यो म यहीँ थिएँ त्यस बेलामा, मैले भन्न खोजेको। अब त्यस बेला भयो कस्तो भन्नुहुन्छ भने, जस्तो म चाहिँ पूर्व गएँ होइन, उहाँहरूले भन्नुभएको थियो कि जेनेरेसन जेडले हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ। अनि शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि अब हामी अब एउटा चाहिँ सोसियोलोजीको पोलिटिकल साइन्सको विद्यार्थी भएको हिसाबले पनि अहिलेको बदलिँदो प्रविधिसँगै यो पुस्ता कसरी सडकमा आउँछ वा कसरी यो क्याम्पेनहरू सक्सेस हुन्छ भन्ने हाम्रो चासोको विषय पनि हो क्या। एउटा राजनीतिक लिडर भएर मात्रै होइन कि एउटा पोलिटिकल साइन्सको सोसियोलोजीको स्टुडेन्ट्स भएको हिसाबले पनि त्यो हाम्रो रुचिको विषय हो होइन, हाम्रो त्यो चाहिँ रिसर्चको विषय पनि हो। यो कुरालाई हामी हेरिराखेका थियौँ कसरी जान्छ के हुन्छ भन्ने कुरामा। मलाई पनि तपाईँ साँचो भन्नुहुन्छ भने यस्तो हुन्छ जस्तो मलाई लागेको थिएन। र म चाहिँ फेरि के छु भने थिएन होइन, यत्रो मास उपस्थित हुन्छ अनि देशैभरि फेरि उत्तिकै मात्रामा हुन्छ र युवाहरू सडकमा आउँछन् भन्ने मैले सोचेको थिएन।
तपाईँले सोध्दै सोचेको थिएन।
र फेरि अब मैले के भने जब त्यो 10 बज्यो, 11, 12 बज्यो, युवाहरू सडकमा आए, 10 बजे नै सुरु भइहाल्यो, त्यहीँबाट भयो कि अब यो सम्भव हुँदो रहेछ होइन, यो सम्भव हुँदो रहेछ भन्ने भयो। तर म हेरिराखेको थिएँ कि यो कसरी जान्छ, यसको रूप कस्तो हुन्छ भनेर। शान्तिपूर्ण नै थियो, उहाँहरूले संयमता र शान्तिपूर्ण ढङ्गबाट नै डेमोन्स्ट्रेसन गरेको हो होइन। अब यसमा हाम्रो पनि कुरा के थियो भने हाम्रो छोराले, हाम्रो छोरीले अनि यो पुस्ताले उठाएको एजेन्डा चाहिँ नो करप्सन, एगेन्स्ट करप्सन, यसको ब्यानर भएको हुनाले, यसको कभर ब्यानर भएको हुनाले माओवादी त जहिले भ्रष्टाचारको विरुद्धमा हो, हामी त सबै जहिले भ्रष्टाचारको विरुद्धमा हो होइन। त्यसमा पनि म त कुनै लाभको पदमा बसेको छुइनँ, कुनै सरकारी तलब भत्ता खाएको छुइनँ, निरन्तर म विद्यार्थी राजनीतिदेखि आजको दिनसम्म म सडकमै छु होइन। ठिकलाई ठिक भनेको छु, बेठिकलाई बेठिक भनेको छु, पार्टीभित्र पनि कुरा प्रश्न उठाएको छु, नेताहरूलाई पनि खबरदारी गरेको छु, नेताहरूको विरुद्धमा पनि बोलेको छु, अरू गलत कुराहरूको विरुद्धमा पनि बोलेको छु भन्दा मैले पनि यसलाई समर्थन नगर्ने भन्ने कुरा आउँदैन। मैले त झन् पुरा भिडियो बनाएर, पोस्टर बनाएर चाहिँ पुरै समर्थन गरेँ। मेरो छोराले छोरीले त हामी आन्दोलनमै जान्छु भने होइन, पोस्टर बनाएर September 8 demonstration for
Anti corruption.
anti corruption होइन, नो करप्सन आदि इत्यादि भनेर बनाएर म त पछि सोधेँ मैले। अनि मेरो छोरी पनि अब यहीँ बस्ने भएको हुनाले म त आन्दोलनमा जाने हो, अब मम्मीले नजानु भन्ने, मैले चाहिँ जानुपर्छ, तिमीहरूको पुस्ताले पनि त कम्तीमा कस्तो हुन्छ आफ्नो राजनीतिक धारणा त व्यक्त गर्नु पऱ्यो नि। अनि फेरि प्लेटोको एउटा भनाइअनुसार पनि मैले छोरीलाई पनि भनेँ क्या, जसले राजनीति गर्दैन ऊ चाहिँ असक्षमहरूबाट शासित हुन तयार हुनुपर्छ, जसले राजनीतिमा भाग लिँदैन होइन, आफू सक्षम भएर पनि भाग लिँदैन, उसले चाहिँ असक्षमहरूबाट शासित हुन तयार हुनुपर्छ भन्ने छ क्या प्लेटोको एउटा भनाइ। भन्दाखेरि अब सक्षम हो भने त जानु पऱ्यो नि त त्यहाँ भनेर मैले चाहिँ छोरीलाई पर्मिसन नै दिएको। मेरो छोरी पनि बानेश्वर नजिकै भएको हुनाले ऊ त्यहाँ जाँदै पनि थियो होइन। त्यो हिसाबमा हेर्दाखेरि हामीले यो आन्दोलनलाई समर्थन गरेकै हो, हाम्रो पार्टीको अध्यक्षले पनि समर्थन गरेको। किन? भ्रष्टाचारको विरुद्धमा, किन व्यथितिको विरुद्धमा, किन युवाहरूको भविष्यको बारेमा राज्य जिम्मेवार र जवाबदेही बन्नुपर्छ। अनि प्रचण्डको 18-19 महिनाको सरकार बेलामा उहाँले भ्रष्टाचारको विरुद्धमा त्यो पुगो पुगेन त्यसको समीक्षा होला है। म यहाँ भने होइन होइन, हामीले किन समर्थन गर्यौँ, होइन
त्यहाँतिर गइन, म यसैमा आएँ। तपाईँ पूर्वको कमान्डर गरेर गएको हो, कमान्डिङ गरेर, युवाको कमान्डिङ गरेर।
होइन, मैले भनिसकेँ, मैले होइन मैले त्यो होइन भनिसकेँ, तर हाम्रो समर्थन हो भने मैले तपाईँलाई सुन्नु है, हाम्रो समर्थन हो, मेरो पनि हो, पार्टीको पनि हो, माओवादीको सबैको। किन? भ्रष्टाचारको विरुद्धको यो आन्दोलन, चाहे त्यो जेन जेडले गरोस्, चाहे त्यो जेनेरेसन वाइले गरोस्, एक्सले गरोस्, जसले गरोस्, जोसुकैले गरोस्, देशमा भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ। देशको सबभन्दा ठुलो शत्रु भ्रष्टाचार हो, नो डाउट। अनि सुशासन हुनुपर्छ भनेर जसले आन्दोलन गरे पनि समर्थन गर्ने हो र हामीले गरेको हो। र त्यो समर्थन गरेको कुरा हामीले समर्थन गरेको भएको हुनाले हामी त्यो आन्दोलनमा सहभागी पनि भयौँ, हाम्रो फ्यामिली पनि, हाम्रो सबै पनि त्यो सहभागी हुने स्थिति पनि बन्यो। तर म तपाईँलाई यहाँ के जोड्न खोजिरहेको छु भने त्यो डेमोन्स्ट्रेसन शान्तिपूर्ण नै थियो। त्यो डेमोन्स्ट्रेसनको मा उत्रिएको देशभरिको युवाहरूको सङ्ख्यालाई हेरेर, सहभागितालाई हेरेर यदि जवाफदेही र जिम्मेवार सरकार हुन्थ्यो भने तुरुन्तै जेनेरेसन जेडको मागहरू पुरा गर्नको लागि यो सरकारले सङ्कल्प गर्नु पर्थ्यो। सुन्नु है, त्यो नगरेर यो जेनेरेसन जेड भनेको केही होइन, यो भनेको यो हो र त्यो भनेर प्रधानमन्त्रीको जुन शैली छ, उहाँले त्यो शैलीमा जसरी ललकार्न लाग्नुभयो, त्यो जेनेरेसनलाई व्यवस्था गर्नुभयो अथवा चिड्याउन लाग्नुभयो अथवा दमनको नीति लिनुभयो, जसको कारणले गर्दाखेरि स्कुल पढ्दै गरेको, कलेज पढ्दै गरेको, ड्रेस लगाएको, स्कुलको झोला बोकेको एउटा विद्यार्थी लगायतका युवाहरू जेनेरेसन जेड केही एकदम निर्ममतापूर्वक, क्रूरतापूर्वक गोली लागेर रगतले ड्रेस भिजेर, ब्याग भिजेर सडकमा लडेको जुन पिक्चरहरू आयो, यसले आम अभिभावक सबै, इभन यो सरकार, त्यो सरकार भनौँ, त्यो सरकारलाई भोट हाल्ने सबै मानिसहरू पनि त्यो सरकारको विरुद्धमा निस्के। नत्र भने यो त्यस दिन नै सम्बोधन गरिदिएको थियो भने यो यतापट्टि जाँदैन थियो। र मैले तपाईँलाई यहाँ क्लियर गर्न खोजेँ, अब हामीले समर्थन गरेको हुनाले हामीले कमान्ड लिएको हो कि होइन, अथवा हाम्रो सहभागिता छ कि छैन भन्ने कुरामा न्यायपूर्ण आन्दोलनमा हामीले चाहिँ साथ दिएको हो।
23 गते साथ दिनुभयो, समर्थन पनि गर्नुभयो, 24 गते त फिल्डमै उत्रिनु भयो है,
यसमा म भन्छु होइन, 23 गते पनि हामी फिल्डमै उत्रेको हो। 23 गते त हाम्रो पार्टीको अध्यक्ष गोर्खामा हाम्रो चाहिँ मध्य पहाडी लोकमार्गको अभियान चलिरहेको थियो।
फर्किनु भयो।
गोर्खाबाट फर्किएर पार्टीको पदाधिकारीको मिटिङ राख्नुभयो। अनि जुन 18-19 जना विद्यार्थीहरूको जो चाहिँ शहादत भयो होइन, जो चाहिँ गोली हान्ने काम भयो, त्यो क्रूर र नृशंस भइसके पछाडि पार्टीले चाहिँ कार्यक्रम बनाएर भोलिपल्ट 24 गते देशव्यापी श्रद्धाञ्जली सहित त्यो न्यायपूर्ण आन्दोलनलाई समर्थन गर्ने, साथ दिने भन्ने भयो। तर त्यसै दिन सरकारले सम्बोधन नगर्दाखेरि भोलिपल्ट त्यहाँ चाहिँ विभिन्न तत्त्वहरूको घुसपेट भयो, जेनजीदेखि बाहेक, जसले पहिल्यै प्लानिङ गरेको थियो, छुट्टै प्लानिङ।
जसले भनेको माओवादीले प्लानिङ गरेको थियो, भनेको धमिलो माछामा तर हान्यो, तर यसरी हान्यो कि धमिलो माछामा, धमिलो पानीमा माछा चाहिँ दह्रो तरिकाले मर्यो।
होइन होइन, गलत कुरा, माओवादीले होइन। पछिल्लो समयमा जुन प्रतिक्रियावादी
सिंहदरबार जल्यो, संसद जल्यो, नेताका घरहरू जले, बाध्य भएर आफ्नो घर पनि जलाउन बाध्य भयो भनेर बाहिर चाहिँ मैले भनेको होइन, बाहिर जनताले भन्छन् कि बडा गजबको रणनीति माओवादी केन्द्रले खेल्यो यो समयमा, धमिलो पानीमा बवाल तरिकाले माछा चाहिँ मार्यो।
म तपाईँलाई यहाँ भन्नु होइन, हो त्यो भनेको। तर
सही हो अथवा गलत?
अब यसमा म तपाईँलाई भन्न चाहन्छु, त्यो गलत कुरा हो। अब एउटा कुरा के हो भने माओवादीले यसलाई समर्थन गरेको हुनाले, माओवादीले समर्थन गरेको हुनाले हाम्रो जबसम्म मोर्चा लगायत हामी कति पनि कोही आन्दोलन हेर्न, कोही त्यसमा चाहिँ साथ दिन नै गएको हुनाले, शान्तिपूर्ण आन्दोलनमा साथ दिन गएको हुनाले आम मान्छेले त्यो सबै कुराको दोष हामीलाई पनि लगाउन सक्छन्, लगाउने प्रयत्न पनि हुनसक्छ, तर त्यो गलत हो, त्यो गलत कुरा हो।
प्रयत्न होइन हो भन्छन् भन्या।
तर म तपाईँलाई के भन्न चाहन्छु भने यो आन्दोलनमा चाहिँ धेरै मान्छेहरूले समर्थन गरेको हो, सबैको आफ्नो आफ्नो उद्देश्य थियो, हामीहरूले गऱ्यौँ।
तपाईँहरूको उद्देश्य के थियो?
हाम्रो उद्देश्य चाहिँ भ्रष्टाचारको विरुद्धमा होइन, ओली सरकार ढलोस् या नढलोस् होइन, भ्रष्टाचारको विरुद्धमा उठेको जुन आवाज छ त्यो सही छ, त्यो जायज छ, त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ र राज्यले अथवा केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारको विरुद्धमा सार्वजनिक प्रतिबद्धता जनाउनुपर्छ भन्ने हाम्रो थियो
जसरी हुन्छ ओली सरकार ढलोस्। त्यसो भए एउटा कुरा मैले विगतलाई पर्खनुहोस् है रञ्जितजी, मैले बुझेँ, त्यहाँसम्म बुझेँ।
है, हाम्रो यो। ओके,
अब मलाई एउटा कुरा बताइदिनुहोस्, विगतमा माओवादी नेतृत्व र नेताहरूका कुरा सुन्दाखेरि हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्न सकेका छैनौँ, हाम्रो परिस्थिति यो होइन, हामी संसदीय अभ्यासमा आएका हौँ, कम्प्रोमाइजिङमा आयौँ, हामीले जिल्ला ध्वंस गर्यौँ, त्यहाँ परिवर्तन त अलिअलि देखियो, तर केन्द्र ध्वंस नहुँदाखेरि यो चल्ने त केन्द्रबाटै रहेछ।
छैन
भनेको यो ध्वंस नगरिकन अवस्था परिवर्तन हुँदैन, व्यवस्था मात्रै परिवर्तन गरेर हुँदैन भनेको चाहिँ अहिले जेएनजीको आन्दोलनले तपाईँहरूलाई त्यसलाई बल पुग्यो र ध्वंस गर्नुभयो। बाहिर हेर्नुहोस् है चर्चा।
होइन, त्यो गलत कुरा हो, त्यो चाहिँ त्यो सतही तर्क हो, त्यो चाहिँ पोलिटिकल कुरा चाहिँ यो होइन। किन होइन भने हामीले त यो ध्वंस यस्तो भनेको होइन नि, हामीले ध्वंस कस्तो भनेको भने भ्रष्टाचारको जरा ध्वंस भनेको हो। जो प्रचण्डको नेतृत्वको सरकारको बेलामा हामीले अनेकौं काण्डहरू, अनेकौं फाइलहरू खोल्यौँ,
तपाईँहरू आफै भन्नुहुन्छ त फाइल खोल्नुभयो, व्यवस्थापिकामा त्यही भ्रष्टाचार थियो, न्यायपालिकामा त्यही भ्रष्टाचार थियो, कार्यपालिकामा त्यही भ्रष्टाचार थियो, यी तीन अङ्गमा भ्रष्टाचार थियो।
एकदमै थियो,
पर्खनुहोस्, हो त्यही अङ्गलाई तपाईँहरूले टार्गेट गर्नुभयो, जेएनजीको नाममा टार्गेट गर्नुभयो र ध्वंस गराइदिनु भयो।
त्यो गलत कुरा हो। किनभने म तपाईँलाई भन्न चाहन्छु, प्रचण्डको 19 महिनाको सरकारको नेतृत्वको बेलामा जे प्रयत्न गर्यो नि, त्यो प्रयत्न मात्रै थियो, त्यो पर्याप्त थिएन, यो सबैलाई थाहा छ। त्यो प्रयत्न मात्रै भए तापनि त्यसले कति धेरै ठुलो त्यसले चाहिँ प्रभाव गरेको थियो भन्ने कुरा तत्कालीन समयमा भ्रष्टाचारीहरू खोज्दै जाँदाखेरि, फाइलहरू काण्डहरू खोज्दै जाँदाखेरि कसको घरमा, कसको दराजमा, कसको कोठा चोठामा पुग्यो भन्ने कुरा त्यो हामी सबैलाई जग जाहेर नै छ। त्यसकै जगमा प्रचण्ड नेतृत्वको सरकार ढल्यो। कमजोरी के भयो भने भ्रष्टाचारको समग्र जरा फाल्नको लागि माओवादी कमजोर भयो, 32 सिटको मात्रै भयो। जसको काँधमा चढेको छ, बसेर सरकारको नेतृत्व गरेको छ, अब उसैको जरा फाल्नको लागि उसैमा भ्रष्टाचार छ, उसैको जरा फाल्नको लागि माओवादीसँग त्यो ल्याकत, त्यो बल, त्यो एउटा चाहिँ वैधानिक शक्ति भएन, जसको कारणले गर्दाखेरि माओवादीले सरकार छोड्नु पर्यो र माओवादीले सरकार छोडेसँगै भ्रष्टाचार विरुद्धको अभियान पनि, भ्रष्टाचार विरुद्धको जुन काम हो त्यो काम पनि छोडेर बाहिर निस्किनु पर्ने भयो। अनि कसले भ्रष्टाचार विरुद्ध काम गरिरहेको सरकारलाई कसले ढाल्यो भन्ने कुरा पनि राजनीतिमा व्यापक छलफल र बहस भएकै हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हाम्रो के भने हामीले प्रयत्न गऱ्यौँ, त्यो पर्याप्त थिएन। तर हामीले के भनेको थियौँ भने 84को फ्रेस म्यान्डेटबाट, सुन्नु है तपाईँ, वैधानिक विधिबाट हामी चाहिँ भ्रष्टाचारको सबै जरा फाल्न चाहन्छौँ। कहाँ कहाँ तपाईँले भने जस्तो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, अरू तमाम क्षेत्र तलसम्म सबै, यो चाहिँ सामान्य मात्रै शक्तिले त्यो गर्न सकिँदैन र अहिले पनि त्यो सम्भव छैन। त्यसको निम्ति चाहिँ नेपाली जनताले यस्तो एउटा पार्टी, यस्तो एउटा शक्तिलाई दुई तिहाई बहुमत दिनुपर्छ जसले भ्रष्टाचारको विरुद्धमा नाम मात्रै होइन कामले काम गर्न सकोस्, होइन, कामले काम गर्न सकोस्। चुनावमा त सबै राम्रो भएर आउँछन्, तर हामी त्यो हो भनेर हामीले भनेको थियौँ। र हामीले त्यसमा के एजेन्डा राखेका थियौँ भने 84को निर्वाचनमा भ्रष्टाचार विरुद्धको सुशासनको एजेन्डा, सबै फाइल खोल्ने एजेन्डा बोकेर हामी जान्छौँ। तर त्यसको निम्ति के भने अहिलेको यो चाहिँ शासकीय संरचनामा, शासकीय स्वरूपमा हामीले केही फेरबदलहरू गर्नुपर्छ। यहाँ केही कमजोरीहरू छ, लुपहोलहरू छ। त्यसमा के हो भने पहिलो कुरा चाहिँ यो अब 10 वर्षको संविधानको समयलाई फर्केर हेर्दाखेरि पनि समय भइसक्यो कि अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नहुँदा स्थिर र स्थायी सरकार भएन। हामीले भनेको सुधारिएको संसदीय व्यवस्था पनि त्यो सुधारिएको संसदीय व्यवस्था जस्तो भएन। हिजोकै संसदीय अभ्यासको यो झल्को दियो यसले, त्यस्तै त होइन, तर त्योभन्दा धेरै सुध्रेको चाहिँ देखिएन। त्यसो हुँदाखेरि शासकीय स्वरूप।
त्यही त, यसलाई सुधार्नको लागि जागरण अभियानका नाममा युवाहरूलाई, जेनजेडका युवाहरूलाई, किनकि तपाईँको नेतृत्वले संसदमा बोलेको अभिव्यक्तिहरू हामीलाई थाहा छ, तपाईँको नेतृत्वले बाहिर दिएका अभिव्यक्तिहरू हामीलाई थाहा छ।
अनि अर्को कुरा,
भोलि यही परिवेश भयो भने जनता कहाँबाट आउँछ तपाईँहरूले पत्तो पाउनुहुन्न र देश कब्जा हुन्छ। पर्खनुहोस् है, यी दुईटा वाक्यांशलाई मैले जोडेर अभियान 23 गतेको फिर्ती र यो ध्वंसपछि ध्वंसमा जुन पिक्चरहरू आइराखेका छन् त्यसमा माओवादीका केही व्यक्तिहरूको फोटोहरू पनि राखिएको छ, यसलाई आधार मान्दा र हिजो मात्रै तपाईँको पार्टी कार्यालय जलेको छ, तपाईँको नेतृत्व त्यहाँ पुग्यो होइन, त्यहाँ तपाईँको नेतृत्वको प्रतिक्रिया अभिव्यक्ति सुन्दै गर्दा त्यो अभिव्यक्तिलाई मानिसहरूले कसरी बुझेका छन् भने ए गर्नु त यसैले गरेको रहेछ नि, कमान्डिङ त यसैले गरेको रहेछ नि, दिमाग त यसैको रहेछ नि, यही पार्टीको यही नेतृत्वको रहेछ नि, ध्वंस पनि गरायौँ गऱ्यौँ के समथिङ के भन्नुभएको छ उहाँले होइन। भनेको यसलाई आधार मान्दाखेरि माओवादीले त्यो 19 जना सरकारले हत्या गरिसकेपछि त्यसको सेन्टिमेन्ट क्याच गरेर यो स्ट्राटेजिकल्ली गयो भनेर भन्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन?
यो सरासर एकदमै यो गलत हुन्छ। यो किन म तपाईँलाई भन्छु भने अब एउटा भाष्य के तयार गर्न खोजिँदैछ भने यो सबै कुरा माओवादीको डिजाइनमा, माओवादीले भनेको, माओवादी नेतृत्वमा भन्न जे बनाउन खोजिराखेको छ। अब यो किन गलत छ भनेर म भन्छु भने भ्रष्टाचारको विरुद्धमा हामीले कुरा उठाएको साँचो कुरा हो, भ्रष्टाचारको विरुद्धमा फाइल खोलेको, काण्डहरू खोलेको साँचो कुरा हो, साँचो कुरा हो।
त्यो विगतलाई सम्झिया छैन।
तर त्यसको जगमा अहिले यो दुनियाँ जुन ताण्डव भयो, यो माओवादीले यसको सबै सारा ग्रान्ड डिजाइन माओवादी हो, सारा हो भनेर जे भन्न खोजिएको छ, यो चाहिँ माओवादीलाई देखाएर जसले यो योजना यस प्रकारको चाहिँ विचित्रताको पूर्ण काममा सहभागिता देखाए
माओवादी मात्रै होइन, राजावादी, रासोपा, माओवादी यिनीहरूको डिजाइन।
हो, तिनी हो उनीहरू उम्किनको लागि जसले गर्यो त्यो उम्किनको लागि यो माओवादीलाई दोष लगाएको मात्रै हो। यसमा माओवादीलाई दोष दिनुपर्ने कुनै जरुरी छैन। म तपाईँलाई क्लियर भन्न चाहन्छु क्या, जस्तो हामीले भनेको साँचो कुरा हो कि जनताको जुन निराशाको ग्राफ छ त्यो बढ्दै जाँदाखेरि यतिकै रहँदैन, यतिकै अवस्थामा रहँदैन, समाज पहिलाको जस्तो छैन होइन। हामी सबै मान्छेहरूको धारणा भावना बुझेर त्यो कुरा भनिएको हो र जनताले के कुरा गर्दाखेरि राम्रो मान्छ र के काम गर्दाखेरि नराम्रो मान्छ भन्ने कुरा पनि एउटा नेतालाई थाहा हुन्छ। किनभने नेतालाई के भनिन्छ भने, सुन्नु न, होइन होइन सुन्नु न, अब सुन्नु, म तपाईँलाई यो भन्न चाहन्छु क्या, सुन्नु न, होइन चिप्लाउनु होइन, होइन चिप्लाउनु होइन, म तपाईँलाई भन्न चाहन्छु क्या, नेता भनेको चाहिँ भनिन्छ नि त होइन, नेता भनेको त्यो हो जसले सोच the way, goes the way, knows the way भन्छ नि होइन।
होइन, नेताले त पहिल्यै सङ्केत गरिसक्नु भएको थियो, भइसकेपछि पनि फेरि सङ्केत गरिसक्नु भयो, चिप्लाउनु भयो के?
हामी त जसलाई दूरदर्शी नेता भन्छौँ नि त होइन, दूरदर्शी भनेको टाढाको देख्ने हो क्या, टाढाको पनि देख्ने भनेको परसम्म हेर्ने मान्छेलाई नेता भनिन्छ, जसले नेपाली समाज कता जाँदैछ, नेपाली समाजले के खोजिराखेको छ, नेपाली समाजले अब कतापट्टि के सङ्केत गरिराखेको छ भन्ने कुरा बुझ्ने हो नि त नेता भनेको त। अरूभन्दा अब्बल, अरूभन्दा पर देख्ने, अरूभन्दा टाढा देख्ने, अरूले भन्दा फरक दृष्टिकोणबाट हेर्ने हो नि त। त्यो दृष्टिकोणमा हाम्रो पार्टीको नेताले हामीले धेरैले भनेको साँचो कुरा हो होइन। यतापट्टि जाँदैछ मुलुक, यसलाई रोक्नुहोस्, परिणाम दिनुहोस्, भ्रष्टाचार रोक्नुहोस्, सुशासन ल्याउनुहोस्, जनताले खोजेको, जनताको अपेक्षा बुलेट ट्रेनको गतिमा छ त्यो दिनुहोस्, त्यो नभएर तपाईँ कछुवाको गतिकोले पुगेन भनेर भनेको साँचो कुरा हो। हाम्रो पार्टीको अध्यक्षले यही कुरामा यो भाष्य बन्दै गर्दाखेरि हिजो भन्नुभयो, गराइयो गरियो भनेर जो भन्नुभयो, हाम्रो पार्टीको अध्यक्षको र हाम्रो विश्लेषण के छ भने यो सबै कुरा एउटा ठुलो ग्रान्ड डिजाइनमा भयो, यो मास्टर प्लान बनाएर एप्लाई गरियो र त्यो अरूले गरेको भएको हुनाले यो गराइयो भन्ने भाषा त्यसरी भनेको, हामीले गराइयो भनेको होइन।
गरियो गराइयो।
हामी त के छौँ, हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको छ यो सारा चाहिँ कुराको उच्च स्तरीय छानबिन गरौँ, पक्कै सुन्नु न, उच्च स्तरीय छानबिन गरौँ हो, सबैले मानेको, सबैले विश्वास गरेको र सबै सहमत भएको एउटा छानबिन समिति बनाऊ उच्च स्तरीय हो। त्यो छानबिन समितिले माओवादीको संलग्नता छ, माओवादीको दोष छ, माओवादी यहाँ यहाँ यसरी छ भन्ने कुरा फुटेजदेखि लिएर धेरै चिजहरू छ नि त। त्यो कुरामा माओवादी जहाँ जहाँ देखिन्छ त्यो कारवाही गर्न हामी तयार छौँ भनेको छौँ नि त, हामीले भनेका छौँ नि त। यो भन्दाखेरि हामीले गराइयो भन्दा त हामी आफूलाई कारवाही ल हामीले ल मानौँ तपाईँले भनेको भाषामा जे भाषा होइन, तपाईँ भनेको त तपाईँ भनेको जनताको प्रतिनिधि भनौँ न, तपाईँ प्रश्नकर्ताको रूपमा जनताको प्रश्न तपाईँ मार्फत आयो भनेर भनेको मैले, तपाईँलाई करार गरेको होइन।
मैले होइन, मेरो भाषा होइन, तपाईँको नेतृत्वको भाषा हो।
तपाईँले जनताको भाषा प्रश्न हामीलाई सोध्ने हो, हामीले आफ्नो उत्तर दिने हो होइन।
गराइयो र गरियो, गराइयो र गरियो।
हो, गराइयो भन्ने कुरामा हो, गराइयो भन्ने कुरामा यो चाहिँ अरूको एउटा ठुलो ग्रान्ड डिजाइनमा हामीले भ्रष्टाचारको विरुद्ध समर्थन गऱ्यौँ, यत्रो चाहिँ युवाहरूको मृत्यु भएर हामीले श्रद्धाञ्जली सहितको पार्टीले पदाधिकारी बसेर योजना बनायौँ, तर हामीलाई यो थाहा भएन कि एउटा ठुलो ग्रान्ड डिजाइनमा यस्तो गराइँदै रहेछ, त्यो कुरा चाहिँ हामीलाई थाहा भएन। त्यो कतिखेर थाहा भयो भन्दा भ्रष्टाचारको विरुद्धमा उठेको आन्दोलनलाई समर्थन साथ दिँदा दिँदै पनि जब हामी नै माथि, हाम्रै पार्टीको अध्यक्षमाथि आक्रमण भयो, हाम्रै पार्टीको कार्यालयमाथि आक्रमण भयो, हाम्रै नेता कार्यकर्ताहरूमाथि जब यो आइलाग्यो नि, त्यस पछाडि मात्रै हामीलाई थाहा भयो कि यो त ओहो अरूले नै गराइएको रहेछ भन्दा अध्यक्षले यो गराइयो भनेर त्यस अर्थमा भनेको। र हामी फेरि ल ठिक छ, यसमा यो डबल मिनिङ भयो भने पनि म तपाईँलाई भन्न चाहन्छु क्या, शङ्काको सुविधासहित म तपाईँलाई भन्न चाहन्छु,
ओके, गराइयो, ठिक छ, त्यहाँसम्म गरियो।
शङ्काको सुविधासहित म तपाईँलाई भन्न चाहन्छु कि उच्च स्तरीय छानबिन समिति बनाऊ, यसमा संलग्नहरू कोही नछोडौँ होइन। यसमा म पनि छु भने तपाईँले पूर्वको कमान्ड भन्नुभयो नि त, म पूर्वको कमान्डको रूपमा मैले भूमिका निर्वाह गरेको रहेछु भने म जेल जान म तयार छु, म त्यो अपराध बोक्न म तयार छु। अहिले हामीले यो नयाँ बनेको सरकारलाई भनेको त्यो कुरा गर्नको लागि हिजोको केपी ओली नेतृत्वको सरकार तयार छ कि छैन, जसले पहिलो दिन नै स्टेप डाउन गरेर युवाहरूको जेन जेडको मागलाई सम्बोधन गरेको भए यत्रो क्षति हुँदैन थियो, प्रतिगामीहरूले चलखेल गर्न पाउँदैन थिए, तिनकुनेको असफल योजनाको कारण त्यो चाहिँ हुन सक्दैन थियो, पाउँदैन थियो र यत्रो नरसंहार पनि हुँदैन थियो। यसको दोष लिन तयार हो कि होइन? त्यस पछाडि स्टेप डाउन भइसके पछाडि पनि यत्रो ठुलो जनधनको क्षति भएको छ, लुटपाट भएको छ, त्यो सबै कुराको छानबिन गरेर ती सबैलाई दण्डित गर्नको लागि अहिले बनेको नयाँ म्यान्डेटमा बनेको यो सरकार तयार छ कि छैन? राजनीतिक दलहरू तयार छन् कि छैनन्?
त्यो एउटा पाटो भयो तपाईँको।
मूल प्रश्न, त्यो मूल प्रश्न नै यही हो अहिले।
ओके, त्यसमा त्यो गर्दै जाला, गराइयोको तपाईँले एन्सर दिनुभयो, गरियो के भने गरियो,
एकदमै होइन, यस्तो हो नि त। तपाईँलाई म के भन्छु भने यो त कोही आज अनेकौँ प्रकारको चाहिँ कुरा त भइरहेको छ, बाहिरबाट आए, लडाकु आए, विदेशी हस्तक्षेप भयो, यो देशको त्यो देशको सेना आयो, सुन्नु है, पढ्नु न
त्यो सबै चिज भयो, गरियो। माओवादी केन्द्रको नेता भन्छ घटना गराइयो, गरियो।
हो। म तपाईँलाई भन्छु नि त, जस्तो जेनजी त हाम्रो नेपालकै युवाहरू हुन् नि त, हो नि होइन? यसमा संलग्न भएका तपाईँ हाम्रै छोरा भतिजाहरू हुन् नि त, अनि उनीहरूले गराएको कुरालाई त गरियो त भन्नु पर्यो नि त। भाषिक हिसाबले तपाईँ ग्रामेटिकल्ली हेर्नु न।
ए त्यसरी बोले हो। त्यसो भए मलाई बताउनुहोस्।
अनि सुन्नु न, म तपाईँलाई भन्न चाहन्छु, अब आजको दिनमा हामीले यस्तो दोग्ला कुरा गर्नु हुँदैन कि जेनजी हामीलाई सुरुमा ठिक थियो होइन, उसले उठाएको एजेन्डा सही थियो, उसको डेमोन्स्ट्रेसन ठिक थियो, अनि आज चाहिँ यो भइसके पछाडि त्यो सबै कुरा गलत थियो, बेठिक थियो, ती सब फटाहा रहेछन् भन्नु त भएन नि। बुझ्नु न, यस्तो दोग्ला कुरा त गर्नु हुँदैन नि। हामीले सोची बिचारिकन होसमै सबै कुरा बुझेरै पोलिटिकल्ली नै साथ दिएको कुरा साँचो हो नि त।
बोलेको कुरा हो।
तर हामीलाई कतिखेर आएर चाहिँ हामीलाई अलिकति शङ्का भयो र यो एउटा डिजाइन हो भन्ने कुरामा हामी पुग्यौँ भने होइन, यहाँ प्रतिक्रियावादी अनि कतिपय चाहिँ अब भौगोलिक हिसाबले पनि यहाँ कतिपय घुसपैठहरू भयो कि भन्नेमा हामी कहाँ पुग्यौँ भने भ्रष्टाचारको विरुद्धमा काम गरेको नेता हो प्रचण्ड, त्यसको प्रयत्न गरेको नेता हो,
होइन, प्रयत्न गरेको घर जलाउँदाखेरि टन्नै पैसा पनि देखिएको नेता प्रचण्डै देखियो।
अनि त्यो कुरा पनि छानबिन गरौँ न, त्यो कुरा पनि छानबिन गरौँ न, प्रचण्डको कसरी देखियो, कहाँ देखियो, के देखियो, त्यो देख्यौँ न, त्यो भनौँ न। अब सामान्यतया अब म के कुरामा चाहिँ छु भने अब त्यो कुरा मैले पार्टीमा पनि राखेको छु, त्यो बारेमा के हो भनेर पनि मैले भनेको पनि छु सम्बन्धित ठाउँमा, र तपाईँलाई पनि म भन्न चाहन्छु कति थियो त, कति थियो, मानव एउटा हो देखियो कति थियो।
छन त रहेछ, जलेको त देखियो।
म अब चाहिँ जस्तै मिडियामा कति आयो कि आयो मैले सबै हेरेको त छुइनँ,
त्यो धनसार भन्छ नि, भन्सार कि धनसार भन्छ नि।
त्यो कति थियो मलाई ठ्याक्कै मलाई एक्चुअली त थाहा छैन।
पैसाको कुरा नगरौँ जति थियो, तर त्यो राख्ने ठाउँ त रहेछ नि।
होइन, राख्ने ठाउँ त सामान्यतया तपाईँ हामीले पर्स बोकेर हिँड्छौँ।
नेताको घर पक्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने भन्ने जेएनजीले जुन कुरा उठाएको थियो, आफ्ना परिवार आसपासका मान्छेहरू चाहिँ रिल्याक्स गरे, जनता जहाँको त्यही होइन, भुइँ मान्छेका कुरा सुनेनन् भन्ने त्यही होइन, आक्रोश त्यही होइन।
एकदम एकदम त्यही हो।
तर जो नेतृत्व जसले सुशासनको कुरा गर्छ, भ्रष्टाचार नियन्त्रणको कुरा गर्छ, उसको घरमा तोडफोड हुन्छ, आगजनी हुन्छ, भित्र चाहिँ नोटहरू जलेका देखिन्छन्। भनेपछि कसका कुरा पत्याउने सर?
म यसमा म तपाईँलाई धेरै जस्तो म धेरै उत्तेजनात्मक कुरा पनि अनि धेरै अर्को कुरा पनि म केही गर्न चाहन्न कि म तपाईँलाई भन्न चाहन्छु कि होइन, म तपाईँलाई के मात्रै भन्न चाहन्छु भने जस्तो पार्टीको प्रथम लिडरसिपहरूसँग अथवा पार्टीको पदाधिकारी पटक पटक प्रधानमन्त्री मन्त्री भएकोहरूसँग 2-4 लाख 5-7 लाख क्यास भयो भने त्यसलाई अनौठो मान्नुपर्छ भन्नेमा चाहिँ म छैन है।
मैले तपाईँलाई उत्तेजना गराउन खोजेको पनि होइन। स्रोत के त त्यसो भए? एउटा व्यक्तिले कमाउँदा 6 लाख भन्दा बढी कमायो भने स्रोत खोज्ने, अनि नेताका घरमा ठेलीका ठेली पैसा हुने त्यही हो।
म यो कुरा
नेतृत्व भनेपछि पैसा हुनपर्छ।
होइन, यो कुरा म सहमत छु तपाईँले भनेको कुरामा, त्यो पैसा हुनुपर्छ भन्ने छैन, तर हुँदै हुनु हुँदैन र नेतृत्व भनेको चाहिँ कटौरो थापेर हिँड्नुपर्छ भन्ने पनि चाहिँ होइन।
हामीले त्यस्तो भनेनौँ नि, जनताले त्यस्तो भनेनन् नि।
तर म चाहिँ के भन्छु तपाईँलाई भने नि, हो मैले त्यही भएर म तपाईँलाई होइन, म एकदमै सही कुरा होइन, मैले तपाईँले भनेको कुरा मैले त्यो कुरालाई मैले माने।
भनेको म्यासेज के गयो? मैले प्रचण्डको, तपाईँको नेतृत्वको मात्रै, हरेक नेताको हेर्नुहोस् त,
त्यही भएर मैले भने जे जति होस्, ल 5 लाख होला, 10 लाख होला, 15 लाख होला, 20 लाख होला, 25 लाख होला, 50 लाख होला, करोडौँ होला, जति होला, हामीहरूले के भनेको छ भने प्रचण्डकोमा त्यो जे जे भयो भनेर भनिएको छ, यो कुराको जवाफ उहाँले दिनुपर्छ सार्वजनिक हिसाबले।
करोडै होला।
यो उहाँले मात्रै होइन, हामी सबैले दिनुपर्छ, किनभने हरेकले दिनुपर्छ।
हरेक नेता, हरेक नेता
किनभने अझ सार्वजनिक पद धारण गरिसकेका मान्छेहरूले त किन दिनुपर्छ भने हरेकले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। मेरो सम्पत्ति यति थियो, मेरो सम्पत्ति यो छ, यति छ, यति छ, यति छ, यति छ भनेर होइन, मेल खानुपर्छ।
मेल खान्छ त सर, मेल खान्छ त।
ल म तपाईँलाई भन्न चाहन्छु, ल मेल खाएन, ल मानौ मेल खानुपर्छ, सार्वजनिक गर्नुपर्छ, मेल खानुपर्छ, मेल खाएन के गर्ने भन्दा त्यसको पनि उपाय छ नि त नारायणजी। त्यसको उपाय चाहिँ सम्पत्ति शुद्धिकरण भन्ने यो संस्था प्रधानमन्त्रीको मातहतमा जो छ, त्यो सम्पत्ति शुद्धिकरण भन्ने संस्थाको बारेमा पनि प्रश्न त उठ्यो, प्रधानमन्त्रीको निजी तजबिज प्रयोग हुने भयो भनेर। त्यसलाई स्वतन्त्र निकाय बनाएर छानबिन गरौँ न। एक भ्रष्टाचार आयोग, सुन्नु है, भ्रष्टाचार आयोग छ,
भनेको त्यसो भए मलाई बताउनुहोस्, जुन उद्देश्य ज्यान होइन ठिक छ, यतातिर म गइनँ, म सर्टकटमा रञ्जितजी तपाईँ युवा हुनुहुन्छ, मैले भने के
त्यसलाई छानबिन गरौँ न। हामी त सुन्नु न, म त तपाईँलाई भन्न चाहन्छु क्या, होइन म तपाईँलाई भन्न चाहन्छु कि जस्तो क्लियर एउटा मात्रै कुरामा हामीले हाम्रो पार्टीमा पनि पटक पटक कुरा उठिरहेको छ, हाम्रो नेताहरू सबैले सहमति जनाउनु भएको छ कि प्रचण्डले संसदमा पनि बोल्नुभयो, रेकर्ड पनि छ, हेर्नु होला कि 46 साल पछाडि सरकारमा बसेर नेतृत्व गरेको सबैको सम्पत्ति छानबिन गरौँ भन्ने कुरामा त उहाँ सहमत हुनुहुन्छ भनेपछि विषय त यसलाई कार्यान्वयनको प्रक्रियामा लैजाउँ न।
अब त्यसो ठिक छ, ओके जाओस्, ओके ओके जे ओके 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 मैले तपाईँको मात्र जेनजीले जुन प्रदर्शन गर्यो र जसरी पैसाका मुठा ठेली देखिए, जले पैसा होइन, त्यत्रो पैसा जल्यो र नेताहरूले जुन कुरा गरिराखेका थिए र जेनजीले जुन कुरा उठाइराखेका थियो, अब तपाईँको नेतृत्व र अन्य जुन मूल नेतृत्व छ र दलहरूलाई अहिले जेनजीले के सन्देश दियो जस्तो लाग्छ?
मूल समस्या यो हो, यसमा मेरो पार्टीको मात्रै भन्नु परेन नि। अब पहिलो कुरा चाहिँ यो नयाँ पुस्ता आफ्नो भविष्यप्रति असाध्यै धेरै चिन्तित छ, होइन, भविष्यप्रति चिन्तित छ, निराश छ र यसलाई आशामा बदल्नको लागि सबभन्दा पहिलो कुरा राजनीतिक प्रणालीमा हामीलाई शुद्धता चाहियो, हामीलाई आशावादिता चाहियो र त्यसो गर्नको लागि अहिलेको हाम्रो राजनीतिक प्रणाली जे छ यो प्रणालीको कमजोरीहरू बरु कहाँ कहाँ मिलेन त्यो मिलाउनु पर्यो। नेताहरूको आचरण शुद्ध हुनु पर्यो, पारदर्शी हुनु पर्यो, जवाफदेही हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। र अब तपाईँहरूले जसरी हामीलाई हेपिराख्नु भएको छ, यी नाति पुस्ता भनेर तपाईँले जसरी हाम्रो पुस्तालाई चाहिँ व्यवस्था गरिराख्नु भएको छ अथवा चाहिँ भनौँ न कम आँकिराख्नु भएको छ, यो त्यो होइन। हामी पनि जिम्मेवार छौँ, हामी पनि जवाफदेही छौँ, हामी पनि देशको नागरिक हौँ
हामी पनि वाचडगको रूपमा काम गरिराखेका छौँ।
र हामी पनि वाचडगको रूपमा काम गरिरहेछौँ भन्ने कुरा चाहिँ जेनेरेसन जेडले एउटा राम्रो सबक सिकायो। त्यसो हुँदाखेरि अब यो कुराको प्रभाव, यो कुराको बेसमा अथवा यो कुराको सन्देशसहित अब सबै राजनीतिक दलहरूले पनि अब एउटा साझा प्रतिबद्धता, हामीले त पार्टीमा भनेका छौँ होइन, पार्टीको केन्द्रीय समितिमा पनि हामी भन्दैछौँ,
भनेको पोलिटिकल्ली के होला भन्न दलहरूले अब आफूलाई सुधार्छ।
नसुधार्ने हो भने अब सबै राजनीतिक दल र नेताहरू यो कुराले पनि चेत खुलेन भने त्यो सबै डाइनोसर जस्तो अस्तित्व लोप हुन्छ। अब हेर्नुहोस्, तर नेपाली समाज अगाडि बढ्छ,
दल नेपाली समाज अगाडि बढ्छ, तर त्यो सिन्डिकेट चाहिँ डाइनोसर चाहिँ सकिन्छ।
बढ्छ, रोकिँदैन, सकिन्छ।
ओके, यति मात्रै गरौँ। अब त्यसो भए यो सरकार संसदीय अभ्यासमा बनेको सरकारले राजीनामा दियो, परिस्थिति संयमित भएन, राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर अन्तरिम सरकार गठन गर्नुभएको छ।
दियो गर्नुभयो।
संविधानमा नलेखिएको कुरा राष्ट्रपतिले आफ्नो तजविजले गरिराख्नु भएको छ। म त्यहाँभन्दा अन्त जाँदिनँ। राष्ट्रपतिले गरेको जुन कदम छ, अन्तरिम सरकार गठन गर्नुभयो, त्यसमा तपाईँहरू 7-8 दल मिलेर साइन गर्नुभयो, राष्ट्रपतिले संविधान मिच्नुभयो, संसद विघटन गर्नुभयो भनेर जुन तपाईँहरूले हस्ताक्षर गर्नुभयो र विरोध गर्छौँ भन्नुभयो, त्यो के चटक देखाएको?
तपाईँले भनेको यो चाहिँ मलाई अलिकति चटकै जस्तो लाग्छ, व्यक्तिगत कुरा है मेरो एकदमै। म पार्टीको एउटा तहमा छु, पार्टीको आधिकारिक धारणा होइन, तर मैले पार्टीको नेताहरूलाई भनेको कुरा र म अरू फोरममा बोल्दाखेरि पनि मैले यो पछिल्लो स्थितिमा चाहिँ मैले भनेको कुरा चाहिँ यो संसद असफल भइसक्यो होइन। जेनजी एउटा विजित एजेन्डाको रूपमा, एउटा चाहिँ आन्दोलनको रूपमा आइसक्यो। त्यसो हुँदाखेरि उसले राखेको यो विषयमा संसद विघटनको कुरामा माओवादीले अब कुनै रोइलो गर्नुपर्ने जरुरी छैन भनेको मैले। संसद विघटन ठिक छ भनेको आजको दिनमा पनि मैले नेताहरूले तपाईँहरूले एउटा कुरा, अर्को कुरा भनेको माओवादीले अब विज्ञप्तिको लागि कोहीसँग साइन गर्नु पर्दैन भनेको हो। माओवादीले आफ्नो धारणा स्वतन्त्र स्वच्छन्द ढङ्गबाट, एकदम त्यो सार्वभौम ढङ्गबाट माओवादी सिङ्गल राख्न सक्छ र माओवादी संसद विघटनको पक्षमा उभिनुपर्छ भनेको हो मैले है। यो मेरो पार्टीभित्र पनि धारणा छ, मैले तपाईँलाई पनि यहाँ आज खुल्याम नै मैले सार्वजनिक हिसाबले नै मैले भने, पार्टीको लिडरलाई पनि मैले भनेको छु। पार्टीको लिडरहरूलाई मैले सोद्धाखेरि उहाँहरूको चासो चाहिँ के भने यो व्यवस्था नै कोल्याप्स हुने खालको प्रतिगामी चलखेल भइरहेको छ, अनि संसद विघटन हुँदाखेरि चाहिँ यो व्यवस्थामाथि नै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै सङ्कट आइपर्छ र यो कुराको धक्का व्यवस्थामाथि पर्छ भन्ने हिसाबमा सार्वभौम संसदको कुरालाई उठाएर त्यहाँ जे जे गर्ने हो त्यहाँ गरौँ एउटा। दोस्रो कुरा भनेको चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा, निर्वाचन प्रणालीको कुरा, यो चाहिँ शासकीय स्वरूपको कुरा, संवैधानिक निकायहरूको कुरा लगायत तमाम करप्सन भएका अरू क्षेत्रहरूलाई कसरी चाहिँ बदल्ने, त्यसको लागि एउटा सङ्कल्प बनाऊ भन्ने कुराको लागि चाहिँ संसद अनिवार्य थियो। तर त्यो संसद आन्दोलनको जगमा, आन्दोलनकारीहरू, विजित आन्दोलनकारीहरूको मनोविज्ञानको जगमा त्यसले काम गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने उहाँहरूको एङ्गल छ त्यो। तर मेरो आफ्नो तर्क के छ भने मलाई आफूलाई लागेको कुरा चाहिँ यो संसद असफल भइसक्यो, यो संसदले नेतृत्व गर्न सकेन, यो संसदले सही भनौँ न विभिन्न प्रकारका वितण्डाहरू यो संसदमै भयो, त्यसको साक्षी माओवादीमै भयो। 32 सिटको माओवादीले धेरै रोइलो गर्नु जरुरी छैन भनेर मेरो आजको दिनमा पनि यो स्टेटमेन्ट छ मेरो, होइन। अर्को कुरा भनेको चाहिँ यो व्यवस्था त बच्छ, म त सबै जेनजीहरू पुस्ताको मैले धारणा सुनिराखेको छु, कोही कहीँबाट प्रभावित हुनेवाला छैनन्, केही सुत्किनु नै छैनन्।
व्यवस्था बदल्ने त भनेका छैनन्। अब त्यसो भए त्यो
म के भने सुन्नु न, म मलाई एउटा कुरा क्लियर गर्न दिनु न, प्लिज प्लिज मलाई एउटा कुरा क्लियर गर्न दिनु न।
विज्ञप्ति।
म जेनजीप्रति किन विश्वस्त भएँ भने जब कतिपय जेनजीका लिडरहरूले यो नयाँ सरकार बन्दै गर्दाखेरि प्रधानमन्त्री अथवा सरकारको नेतृत्व कसले गर्ने भनेर पात्र प्रवृत्तिहरू खोज्दै गरेको बेलामा, त्यही बेलामा रातारात केही हुँदैछ, प्रतिगमन पुनर्स्थापित हुँदैछ होइन, अथवा चाहिँ राजतन्त्र आउँदैछ आदि इत्यादि भनेर जे भयो नि, त्यस बेला त्यो जेनजेड पुस्ताले हाम्रो उद्देश्य भनेको चाहिँ व्यवस्था बदल्ने होइन, राजतन्त्र फर्काउने होइन, गणतन्त्र मास्ने होइन, यो व्यवस्था ढाल्ने होइन भनेर जब भने नि, त्यस पछाडि मलाई के भयो भने अब यो आन्दोलन अथवा यो जेनजेड पुस्ता त्यतिकै कच्चा र यो त्यतिकै लहरमा आएको होइन रहेछ, यो आफै पनि जिम्मेवार रहेछ। एउटा समस्या फाल्दै गर्दा अर्को दुईटा समस्या एकैचोटि बोक्न तयार रहेन रहेछ भन्ने कुरा म क्लियर भएको। त्यसैले मैले पार्टीको नेताहरूलाई पनि मैले के भनेको भने होला अब यो विभिन्न मान्छेका आफ्नो आफ्नो स्वार्थ थिए, यसमा छन्, जसले गर्दाखेरि देशलाई तबाह तबाह बनाएर आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ भन्ने सबैको थियो। अघि तपाईँले मलाई सोध्नु भने तपाईँहरूको पनि यस्तो थियो भनेर हाम्रो भ्रष्टाचारको विरुद्धमा उठेको आन्दोलनलाई समर्थन थियो, अरूका अनेकौँ इच्छा थिए क्या,
ओके ओके, त्यसो भए ती इच्छा अन्तर्गत जसरी भयो, जुन विज्ञप्ति तपाईँहरू 8 दल मिलेर निकाल्नुभयो, राष्ट्रपतिले उ गरे, संसद पुनर्स्थापित गर्नुपर्छ जुन कुरा भयो, आखिरीमा फागुन 21 गतेको लागि राष्ट्रपतिले तपाईँहरू मैले बडो दुःखले यो व्यवस्था जोगाएँ, अब तपाईँहरू अरू केही नगर्नु, जनताको म्यान्डेट लिनुहोस् भनेपछि तपाईँहरू चुप लाग्नुभयो।
त्यो सबै कुरा असफल भयो। हो हो,
भनेको अब तपाईँहरू यो मध्यावधि निर्वाचनको लागि तयारीमा जाने हो।
अब हामी मात्रै होइन, सबै जाने हो क्या, सबै जाने हो।
ओके, यो अन्तरिम सरकारलाई समर्थन गर्ने हो?
तर कसरी जाने हो?
पर्खनुहोस् न, यो अन्तरिम सरकारलाई समर्थन गर्ने हो?
अन्तरिम सरकारलाई समर्थन गर्ने हो, यसको छानबिन आयोग बनाऊ भन्ने हो, निर्वाचनको वातावरण बनाऊ भन्ने हो, जेनजी पुस्ताले उठाएको एजेन्डा अनुसार भ्रष्टाचारको विरुद्धमा गर्ने योजना र कार्यक्रम बनाउनुहोस् भन्ने हो, संवैधानिक निकाय लगायतका प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दाहरूमा केन्द्रित हुनुहोस् भन्ने हो।
अह अह
त्यसको निम्ति बरु हामी चाहिँ के गर्ने हो भने निर्वाचनको आधार बनाउने, सरकारलाई समर्थन गर्ने अथवा साथ दिने होइन, यसको निष्पक्षतामाथि चाहिँ खबरदारी रेगुलर गर्ने, त्यस पछाडि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको पूर्ण समानुपातिक निर्वाचन प्रणाली, संवैधानिक निकायहरूको चाहिँ मेरिटोक्रेसी लगायतका तमाम एजेन्डा र मुद्दाहरूलाई लिएर हामी जाने हो।
अब त्यसो भए अगाडिदेखि अहिलेसम्म कुरा गरेकोमा जिस्टमा एउटा प्रश्न गरेँ, त्यसपछि पार्टीको कुरा गर्छु म। जिस्टमा एउटा प्रश्न के हो भने तपाईँहरूलाई आरोप लाग्यो तपाईँहरूको ग्रान्ड डिजाइनमा यो सबै भयो, जेएनजी त एउटा पात्र मात्रै थियो, जसरी कुरा भयो, र अहिले पछिल्लो समय संसद विघटन भयो, राष्ट्रिय सभा त जिउँदैछ, राष्ट्रिय सभाको अध्यक्ष माओवादीकै नेतृत्वमा छ है, भनेको त्यो शपथ ग्रहण कार्यक्रममा पनि राष्ट्रिय सभा अध्यक्ष त्यहाँ देखिनुहुन्छ। भनेको यसलाई कसरी बुझौँ, माओवादीको कुनै किसिमको डिजाइन छैन भनेर कसरी बुझ्न सकिन्छ?
होइन, यसलाई डिजाइनमा बुझ्नै पर्दैन।
पर्खनुहोस् पर्खनुहोस्, अझै अर्को पनि बताउँछु। सेना आउने भयो भन्दै गर्दाखेरि सेना समायोजन भएका 9000 सेनाहरू अझै पनि नेपाली सेनामा छन्। त्यहाँ र यता राष्ट्रिय सभा यी सबैमा जुन किसिमको छ नि अहिलेको वर्चस्व माओवादी भित्रको, होला सानो सङ्ख्यामा होला तर पनि छ नि आवाज उठाउने ठाउँ, त्यसले गर्दाखेरि तपाईँहरू अलिकता सेफ साइडमा हुनुभयो र यो जुन व्यवस्था तपाईँहरूले ध्वंस गर्ने व्यवस्था थियो, यो ध्वंस नगरिकन चेन्ज हुँदैन भन्नुभएको थियो, अब तपाईँहरू सक्सेसतिर गएको हो। एजेन्डा हेर्नुहोस् त, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र सबै चिज भयो। अब तपाईँहरू प्रत्यक्ष निर्वाचित भन्दै हुनुहुन्छ, जेनजीले पनि त्यही कुरा उठाइराखेको छ। हेर्नुहोस् है, पूर्ण समानुपातिक निर्वाचनको कुरा गर्दै हुनुहुन्छ होइन, भ्रष्टाचार मुक्त हुनुपर्छ भन्नुभएको छ, 46 सालदेखिका ती नेता कर्मचारी सबैको फाइल खोल्नुपर्छ भन्नुभएको छ। भनेको कुरा त त्यही आयो नि त, होइन त?
एकदम एकदम म तपाईँलाई एकदम राम्रो गर्नुभयो। म तपाईँलाई के भन्छु भने आजको राजनीतिको एउटा समस्या चाहिँ हामीले के हटाउनुपर्छ भने राम्रो एजेन्डा चाहे त्यो माओवादीले ल्याओस्, काङ्ग्रेसले ल्याओस्, जेनजेडले ल्याओस्, जेनएक्सले ल्याओस्, जसले ल्याओस्, त्यो राष्ट्रको हितमा छ भने त्यो कुरालाई सबैले स्वीकार गर्ने, सबैले त्यसलाई मान्यता दिने कुरा चाहिँ हाम्रो कमजोरी हो। सुन्नु है, जस्तो अहिलेको जुन व्यवस्था छ यो माओवादी त प्रस्तावक हो, यो त देशको एजेन्डा हो नि, देशको चाहिँ हाम्रो त विविधताको एकता भयो नि त यो त, होइन? त्यसो हुँदाखेरि यसलाई माओवादीकै मात्रै चस्माले, एउटा कुनै दलीय श्रेयको चस्माले मात्रै हेर्ने बित्तिकै कुरा सबै बिग्रिहाल्छ, होइन? त्यसो हुँदाखेरि पहिलो कुरा चाहिँ अब जस्तो हेर्नु न, हामीले पूर्ण समानुपातिक किन भन्यौँ, हाम्रो यो धेरैसँग मिल्छ पक्कै होइन, म तपाईँलाई भन्छु क्या, पक्कै न तपाईँ होइन त्यो होइन, मैले त्यो त्यही भएर तपाईँलाई भन्दैछु किन राजनीतिक उद्देश्य भनेको चाहिँ यो चाहिँ माओवादीको मात्रै होइन क्या, देशको राजनीतिक उद्देश्य हो भन्दैछु म तपाईँलाई।
होइन, यो सबैतिर। त्यसो भए भित्री मनमा तपाईँलाई लागेको छ राजनीतिक उद्देश्य अब पुरा हुँदैछ,
जस्तो सुन्नु है, भ्रष्टाचार किन भइरहेको छ भन्दा निर्वाचन लड्नको लागि भइरहेछ, निर्वाचन प्रणालीको लागि भइरहेछ।
त्यो त्यतातिर जाँदै नजाउँ, म समय छैन कि सर।
होइन त्यो मैले तपाईँ क्लियर त हुनु पऱ्यो नि।
मैले भनेको जुन जुन मुद्दाहरू मैले गरेँ, जुन परिवेश मैले तपाईँलाई देखाएँ, जुन पिक्चर तपाईँलाई मैले देखाएँ माओवादी भित्रको पर्खनुहोस्, यहीँनिर आउँदाखेरि माओवादीको पोलिटिकल्ली जुन उद्देश्य छ, राजनीतिक उद्देश्य अब पुरा हुँदै गएको छ हो,
अब म तपाईँलाई भन्छु हो, म तपाईँलाई यति होइन, यसमा होइन, माओवादीको राजनीतिक उद्देश्य होइन कि माओवादी दूरदर्शी रहेछ भन्ने कुरा प्रमाणित हुँदैछ। म सुन्नु तपाईँलाई, होइन होइन त्यो गलत कुरा होइन, त्यो नबुझ्नु, त्यो गलत हुन्छ।
माओवादीको योजना सफल हुँदैछ, यसरी बुझौँ।
योजना भन्ने बित्तिकै त्यो अलग कुरा हुन्छ योजना, तर दूरदृष्टि भनौँ न, विश्लेषण सही रहेछ भन्नु पऱ्यो क्या। यसले तथ्य आधार प्रमाणको आधारमा भनेको रहेछ, नेपाली समाज ठिक बुझेको रहेछ माओवादीले मात्रै भन्नु न तपाईँ। किन भने नि म किन भन्दैछु भने नि, तपाईँले अघि दुईवटा भन्नु, बस्नु अघि दुईवटा भन्नु, जस्तै सेनाको कुरामा कति लडाकु के भन्ने होइन, सेनाले के गर्छ होइन, म तपाईँलाई एउटा मात्र दृष्टान्त भन्छु।
अब त्यसो भए फागुन मैले बुझिसकेँ।
सेना न हिजो राजाको थियो, राजाको पक्षमा थियो, न आज सेना कुनै पक्षमा छ, कसैको पक्षमा छैन। सेना जहिले न्युट्रल छ। कहिलेकाहीँ न्युट्रलिटी हुँदाखेरि सेनाको भूमिकामाथि, सङ्ख्यामाथि, काममाथि प्रश्न उठ्छ, किन यसपटक पनि उठेको छ होइन। तर मात्रै के हो भने सेनालाई चाहिँ यो विवादित गर्नु हुँदैन कि आफ्नै पृथ्वीनारायण शाहले स्थापना गरेको चाहिँ सेना त्यही वंश विदा हुँदै गर्दाखेरि पनि हात बाँधेर नै बसेको हो क्या, बुझ्नु भएन? यो अहिले मात्रै होइन क्या,
अस्ति सम्बोधन गर्दाखेरि त पृथ्वीनारायण शाहकै फोटो थियो, के भन्नुहुन्छ?
होइन। त्यो त्यसमा त के कुरा छ र, पृथ्वीनारायण शाहको राजा महाराजाहरूका बनेका शालिगहरू हटाउने त गणतन्त्रमा हामीले पनि भनेनौँ नि त, त्यसलाई नेपालको एउटा चाहिँ इतिहासको रूपमा त्यसलाई जीवन्त राख्ने हो भन्यो नि होइन। तर उहाँले त्यो राखेको कुरा चाहिँ अलिकति कन्ट्रोभर्सियल छ होइन। तर के हो भने, तर म चाहिँ कसरी हेर्छु भने दृष्टान्तलाई हेर्दाखेरि राजा ज्ञानेन्द्रले दरबार नारायण हिटी छोड्दै गर्दाखेरि पनि त्यो सेना हात बाँधेर नै बसेको थियो क्या। त्यसैले अहिले फेरि त्यही सेनाले फेरि रातारात बग्गीमा बोकेर ल्याएर स्थापित गरिहाल्छ र अरूलाई अरू दललाई लगेर जेलमा थुनिहाल्छ भन्ने कुरामा चाहिँ म यसरी छैन क्या। त्यसको लागि चाहिँ अनि माओवादी लडाकुहरूलाई ल है रेडी हो भन्नुपर्छ भने जरी ठान्दिनँ म।
भनेको योजना सफल कि उद्देश्य सफल, त्यति मात्रै भनिदिनुहोस् त रञ्जितजी, योजना सफल कि उद्देश्य सफल?
एक होइन, हाम्रो दूरदर्शी दृष्टिकोण चाहिँ सब भनौँ न त्यो प्रमाणित भयो भनौँ न।
ओके, ल ठिक छ।
ए मैले तपाईँलाई अर्को, तपाईँले स्थायी सदनको रूपमा राष्ट्रिय सभा जो छ नि, त्यो राष्ट्रिय सभाको स्थायित्वको बारेमा संविधानमा तपाईँले के भन्नु पर्यो भने यो चाहिँ संसद विघटन भए पनि, प्रतिनिधि सभा निर्वाचन विघटन भए पनि यो स्थायी सदनको रूपमा रहिरहने उपल्लो सदन हो हाम्रो। जो कुरा चाहिँ आज काकताली परेर होइन क्या, कसैले दया माया गरेर माओवादीले योजनामा डिजाइनमा होइन क्या, योजनामा बचेको होइन क्या, बुझ्नु भएन? नारायण दाहाल त 4 वर्षको लागि हो, उहाँ चाहिँ राष्ट्रिय सभामा 4 वर्ष पुगेपछि उहाँले छोडिहाल्नुहुन्छ। तर त्यहाँ अर्को कोही आउला, जति बाँकी होस् न, 4 वर्ष त एउटा राजनीतिक कोर्सको लागि के ठुलो कुरा भयो र, होइन?
पुग्नु त धेरै बाँकी छ नि त।
चाहिँ नेपालको राजनीति इतिहासको यत्रो लामो कुरा छ, 4 वर्षमा सबै घटना घटिहाल्छ र पृथ्वी सकिन्छ भन्ने कुरा त होइन नि, 4 वर्ष पुगिहाल्छ नि, होइन? त्यसो हुँदाखेरि त्यो त स्थायी सदनको रूपमा रहिरहन्छ, त्यसलाई माओवादीसँग जोडेर माओवादीको योजना भनेर भन्नुपर्ने त्यसमा जरुरी छैन भन्ने मेरो यसमा चाहिँ क्ल्यारिफाई मात्रै हो।
ओके, त्यसो भए जेनजीले जुन पुस्तान्तरणको कुरा गर्यो, यी ठुला यी टप लेभलका नेताहरू काम छैनन्, यिनीहरूले खतमै बनाए, यिनीहरू परम्परागत शैलीमा पोलिटिक्स गरे, जुन हाइटेकलाई सम्झेनन्, जेनजी आयो र प्रत्येक दलहरूमा पुस्तान्तरणको कुरा उठिराखेको छ।
एकदमै।
तपाईँको पार्टीमा त त्यो कुरै नगरौँ, अझै त्यहाँ त द्वन्द्वै छ। प्रभाकरले भनिसक्नुभयो तपाईँले पार्टी छोड्नुहोस्, अब नेतृत्व हामी सम्हाल्छौँ। अब पार्टी के हुन्छ?
अब अहिले हाम्रो पार्टीमा तिनवटा प्रवृत्ति छ। एउटा यही मौका हो र नेतृत्वको विरुद्धमा लागौँ र मौकामा चौका हानिहालौँ, एउटा चाहिँ के हो के हो भन्ने अन्यलमा, र एउटाले चाहिँ वस्तुनिष्ठ समीक्षा गरौँ र उपयुक्त निकास निकालौँ। अहिलेको जेनजेडको आन्दोलनको प्रभाव पनि यसमा चाहिन्छ। अनि सँगसँगै पार्टीको आफ्नो सोपान क्रममा पनि हामीले फेरि कतिपय कुराहरूलाई मिलाउनुपर्छ। हाम्रो हिजोको चाहिँ एउटा ऐतिहासिक र महान अभियानलाई पनि, क्रान्तिलाई पनि हामीले भुल्नु हुँदैन भन्ने एउटा वस्तुनिष्ठ समीक्षाको तिनवटा प्रवृत्ति हामीसँग अहिले तिनवटा धारणाहरू पार्टीमा देखा परेको छ। हामी वस्तुनिष्ठ समीक्षासहित जेनजी पुस्ताले दिएको सन्देशलाई पनि पार्टीमा समेट्ने गरी, त्यो भावनालाई पार्टीमा लागू गर्ने गरी पार्टीलाई रिफर्म गरेर आगामी निर्वाचनमा जानुपर्छ। त्यो गर्न सकेन भने नेताहरूलाई भाषण गर्ने विषय हुँदैन, मसला हुँदैन, जेनजीले विश्वास गर्दैन, माओवादीको भविष्यमाथि सङ्कट पैदा हुन्छ, डाइनोसरको अघि भने खतरा हुन्छ। त्यसले गर्दाखेरि पार्टीलाई नयाँ ढङ्गले रिफर्म गरेर लैजानुपर्छ। तर आज कस्तो हुन्छ भने तपाईँलाई एउटा कथा भनेर म सक्छु, तपाईँलाई गाउँमा बुढाहरूले गनगन गरे भनेर सबैले आफ्नो बाउहरू बुढाहरू मार्ने निर्णय गरेछन्। त्यस पछाडि बाउहरू सबै मारियो, गाउँमा अर्को ठुलो एउटा समस्या आयो, युवाहरूले समस्याको निकास निकाल्न सकेनन्। त्यस पछाडि त्यहाँ चाहिँ अब के गर्ने त भन्दाखेरि सबैमा कुरा भयो, ओहो कोही बुढा बाँचेको भएदेखि त आज यो कुरा के गरौँ भन्दा उहाँको अनुभवले यो हल गर्न सकिन्थ्यो भनेर एउटाले भनेछ। अनि त्यो बुढाहरू त छैनन्, मारिसक्यो सबै। अनि एउटा बुढा कोही बाँचेको भएदेखि चाहिँ उहाँको अनुभवलाई के गरौँ भन्दा उहाँले समाधान दिनुहुन्थ्यो र त्यसको यो समस्याको समाधान निकालिन्थ्यो भनेर भनेछ। त्यही बेलामा एउटाले चाहिँ बिस्तारै भनेछ, मैले त बुवालाई त त्यही भएर मैले त्यस बेला तपाईँहरू सबैले मारौँ भन्दा नि मैले त बुवालाई लुकाएर राखेको छु नि भनेपछि ल ल लिएर आइज भनिसकेपछि बुवालाई यस्तो यस्तो भयो के गरौँ भन्दा उहाँले यसो गरौँ भने पछाडि त्यो समस्याको समाधान भयो र बुढाहरू पनि चाहिने रहेछ भन्ने युवाहरूलाई फिल भयो अरे। कुरो बुझ्नु भएन?
मैले कुरो बुझेँ। त्यसो भए
र हामीले त्यो पनि गर्नु हुँदैन कि यो सबै अब चाहिँ किन म तपाईँलाई किन होइन कि एउटा भनाइ, एउटा नेपाली उखान पनि छ कि जस्तै हजुरबालाई बाउले फाल्न डोकोमा हालेर लाँदै गर्दा नातिले पुस्ताले भनेछ कि त्यो डोको फिर्ता ल्याउनु भने जस्तो आजको हामी पनि अब बुढा हुन्छौँ, यो जेनेरेसन जेड पनि अबको 50 वर्ष पछाडि बुढो हुन्छ भन्दाखेरि त्यस बेला पनि के त्यस्तो परिस्थिति आउँदैन भन्दा नेपाली समाज होइन कि मानव सभ्यता नै समाज नै त्यसरी चलेको छ।
बुढाहरू खतमै हुन् भन्ने पनि होइन, अनुभव छ। बुढो हुन्छ। त्यसो भए जुन तपाईँले तर मार्ने कुरा गर्नुभएको
तर मैले यसमा तपाईँलाई एउटा क्लियर कुरो के भन्छु भने, तर म कुरा होइन, म तपाईँलाई एउटा के भन्छु भने अब पार्टीमा सिनियर नेताहरू होइन, अब ज्येष्ठ भइसकेका नेताहरू चाहिँ अब उहाँहरूलाई सम्मान गर्ने, तर कार्यकारी जिम्मेवारीमा अब नयाँ पुस्तालाई जिम्मेवारी दिनैपर्छ।
प्रचण्ड
यो मेरो चाहिँ एकदमै मेरो यो तर्क हो
भनेको प्रचण्डको विकल्प खोज्नुपर्छ। अब
होइन, त्यसको वस्तुनिष्ठ समीक्षा गर्नुपर्छ। प्रचण्ड लगायतका हामीसम्मको नेताहरूले म यसको लागि नेतृत्वमा यति वर्ष यो कार्यान्वयन गर्नको लागि यति वर्षमा गरिसक्छु र म बिदा लिन्छु भन्ने अब हामीले आफ्नो क्लियर यो हो मेरो वे यति समयको लागि यो गर्नको लागि यति समयसम्म म गरिसक्छु भनेर चाहिँ
नेतृत्वले अर्को पुस्तालाई नेतृत्वमा ल्याएर आफूले विश्राम लिने सम्भावना छ कि छैन माओवादीमा, त्यति भनिदिनुहोस्। अब
अब हामी एउटा निश्चित समयमा हाम्रो अध्यक्षलाई अब यत्रो क्रान्तिको नेतृत्व गरेर आएको हुनाले उहाँलाई अपमानित बनाएर, उहाँलाई निराश बनाएर, हाम्रा सिनियर नेताहरूलाई भनौँ न, मेरो बुवालाई अथवा हाम्रो बुवा पुस्तालाई निराश बनाएर पठाउनेमा हामी छैनौँ। तर बुवाहरूले के बुझ्नुपर्छ भने अहिलेको यो परिवर्तनको बेलामा अब हामीले पनि अलि नयाँ ढङ्गबाट काम गर्न सकेनौँ, विश्वास दिलाउन सकेनौँ वा हामीलाई पत्याउने वातावरण बनेन भने अब हामीले पनि के गर्ने भन्ने कुरा चाहिँ अब पार्टीभित्रको नेताहरूले पनि सोच्नुपर्छ। र त्यसमा मैले त्यही भएर तपाईँलाई भनेको कि अब हाम्रो पार्टीको अध्यक्ष, पार्टीको पदाधिकारी, स्थायी समिति, केन्द्रीय सदस्य, तलको नेताहरूले पनि हाम्रो औचित्य के को लागि, हामी के गर्छौँ, कतिसम्म गर्छौँ र कसरी नेपाली समाजलाई, नेपाललाई हामी अगाडि बढाउँछौँ भन्ने कुरा अब क्लियर मान्छेलाई भनेर कन्भिन्स नगर्दासम्म अब चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता, केन्द्रीय सदस्य रञ्जित तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।